तपाईँहरूलाई सरप्राइज छ गाइज, हामी कहाँ जाँदैछौँ ल तपाईँहरू गेस गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। सो अब हामी चाहिँ अहिले साँफेबाट फेरि निस्किन लाग्यौँ गाइज तराईतर्फ।
होसियार है, होसियार।
हो, किन आश लाग्छ हौ राजा यसरी?
होसियार।
सो हेलो नमस्ते everyone, welcome back to our channel with another new video guys. So अहिले चाहिँ बिहानको 6 बजेको छ गाइज। जस्ट म अहिले उठेर पसल खोलेर अनि लगभग आधी घन्टा जति लाग्यो आज पसल खोल्न, एकदमै फास्ट खोलेँ। अनि हल्का चाहिँ भर्खर उठ्दैछ गाइज, हेर्न सक्नुहुन्छ। हेलो, बिहान भइसक्यो उठ। अनि सो छोरो चाहिँ सटरमै सुतेछन् गाइज, मामा भान्जा दुइटै। सो यहाँ छोरो यहाँ सुतेछन्, बाबु त्यहाँ। पसल चाहिँ हामीले खोलिसक्यौँ गाइज होइन, पसल चाहिँ खोलिसकेछौँ। अनि सो मम्मी चाहिँ अगाडि हुनुहुन्छ। सो गाइज अनि हामी चाहिँ धनगढीबाट अछाम आइसकेपछि भ्लग चाहिँ डेली कन्टिन्यू गरेन हामीले, किनभने एकदमै कामहरू थियो। सो धेरै दिनदेखि भनौँ न छठको लागि बाहिर निस्केको थियौँ, पसलहरू बिग्रेको थियो, गोदामहरू बिग्रेको थियो, रुमहरू बिग्रेको थियो, सबै सफा गऱ्यौँ, मिलायौँ। अनि त्यही कारणले चाहिँ एकदमै बिजी थियौँ। अनि बिचबिचमा चाहिँ मिनी भ्लगहरू हाल्दै गरेको थिएँ मैले, त्यो पनि तपाईँहरूले हेर्नुभएको होला। सो आजबाट फेरि मैले भ्लग हाल्न स्टार्ट गरिसकेको छु। फेरि पनि एउटा कुरा फर्स्टमै आज भन्न चाहेँ गाइज, सो अब 1K subscriber त सायद यो भिडियो तपाईँहरूले हेर्दा हेर्दा पुगिहाल्छ होला मेरो विचारमा जहाँसम्म। सो प्लिज गाइज, अहिले पनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। अनि हाम्रो च्यानलमा गाइज डेली लाइफ भ्लग आउँछ हाम्रो अल्कास फ्यामिलीको। सो तपाईँहरूलाई हाम्रो फ्यामिलीको लाइफस्टाइल कस्तो लाग्छ गाइज, हामीले के खान्छौँ, के लाउँछौँ, कहाँ जान्छौँ, के के गर्छौँ, सबै देखाइराखेको हुन्छु। स्याम्पू किचनबाट ल म लिएर आएँ। हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो, मम्मीको ब्याग हो, अनि अल्का र मेरो र छोरोको हो। अनि बाइक चाहिँ त्यहाँ रेडी छ।
ब्याग त दुइटा हिजो बसमा गइसक्यो।
अझ दुईवटा ब्याग बसमा गइसक्यो गाइज। तपाईँहरूलाई सरप्राइज छ गाइज, हामी कहाँ जाँदैछौँ ल तपाईँहरू गेस गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। सो अब हामी चाहिँ अहिले साँफेबाट फेरि निस्किन लाग्यौँ गाइज तराईतर्फ। अब कहाँ जाँदैछौँ तपाईँहरू एकछिन कमेन्ट गर्नु, आफै थाहा पाइहाल्नुहुन्छ भ्लगको इन्डमा गाइज। सो अहिले चाहिँ ब्याग आधा चाहिँ बसमा पठाउँछु, एउटा चाहिँ बाइकमा बाँध्छौँ, मम्मीसँग पठाउने हो अरू ब्यागहरू, अनि एउटा ब्याग चाहिँ हामी बाइकमा बाँध्छौँ। सो अनि अब छोरो म अनि अल्का चाहिँ बाइकमा जाने गाइज। एकदमै चिसो छ, त्यसैले घाम लागेपछि मात्रै निस्किने बनाइ भएको छ गाइज। छोरो चाहिँ यहाँनिर छन्। छोरो हामी कहाँ जाँदैछौँ नभन्छ भन्नुहुन्न, लास्टमा भन्ला है भ्लगको।
सो मम्मी जाने हाइस पनि आयो, अघिदेखि वेटिङ गर्दा गर्दा यहाँनिर हामी मम्मीलाई पठाएर जान्छौँ भनेर बसेका थियौँ।
त्यही
ए हो, ल जाउँ। सो गाइस अब हामी चाहिँ जान लाग्यौँ। टाटा बाई। ल दोकान राम्रोसँग हेर्नु है। सो गाइस हामी चाहिँ नास्ता खानुको लागि रोक्यौँ। छोरोको यहाँ यस्तो छ सुताइ,
स्याहार त मजाले सुत्दिएछन् गाइज।
यस्तै सुत्ने नास्ता नखाने नखाने। ल ल ल ल ल।
अनि अहिले चाहिँ हामी यहाँ नास्ता खान रोकेछौँ, केही छैन होइन, अस्ति परोठा थियो भन्ने सुनेको थिएँ, त्यसैले छैन। सो जाम अब यहाँबाट। ए सो जाम तलै खाम्ला होइन। फाइनल त्यहाँ चाहिँ नास्ता केही पनि थिएन, अनि यहाँ तल आएर चाहिँ खानलाई रोकेछौँ। यहाँ चाहिँ माछाको झोल पाएको छ हामीले। छोरो निन्द्रा लाग्यो? छोरोलाई चाहिँ निन्द्रा लागिसक्यो। सो गाइस अनि यो टोपीले गर्दा हेर्न सक्नुहुन्छ मेरो कपाल कस्तो देखिरहेको छ। यता सानो सानो, यहाँ ठुलो, कस्तो अर्कै काटिदिएको छ है।
मेरो कपाल हावा
अल्काको कपाल त झडा झडै छ, कस्तो अर्कै काटिदिएको छ है। के चोर जस्तो
यो
दुइटै आमा छोरो मिलेर चोर जस्तो देखिन लाग्छ भन्दैछन् गाइस छोरो। त्यहाँ म त अझै काट्ने कपाल सानो सानो बनाउँछु क्या। बाटोमा बाइक रोकाएर मलाई यो खोल्न लाएर ब्यागलाई सिरम लाउने रे। बाटोमा नि मेकअप गर्दै हिँड्छ गाइज हल्का। सो फाइनली माछा आयो गाइज। सो यहाँको माछा चाहिँ एकदमै स्पेसल हुन्छ गाइज। अनि मलाई चाहिँ मनपर्ने भनेको यहाँ माछा भन्दा पनि यहाँको सुप गाइज, एकदमै टेस्टी हुन्छ। ल छोरो खाएर भन त। अनि यहाँ जनक अनि रवि भाइ पनि पुगिसकेछन् गाइज। फाइनली बाटोमा भेट भयो यहाँ पुगेर। सो गाइज म यहाँको सुप खाएर टेस्ट भन्छु ल। आज अलिक चर्को छ होइन, अलि नुन छ बढी। अनि अल्का चाहिँ कहाँबाट रोटी पनि लिएर आयो खोजेर है। हुन त ठिक हो, बिहान बिहान रोटी पनि खानुपर्छ। सो गाइज अहिले चाहिँ हामी खाना खाने ठाउँ पुगिसकेछौँ होइन। छोरो के खाने?
मलाई त नाको खानै मन पर्दैन।
तेरो म फुटाउँछु अहिले।
के मनपर्छ?
ल छिटो।
खाइसक्यो खाइसक्यो अलिअलि। अनि आजको खानामा हाम्रो चाहिँ के छ भने चाहिँ रोटी, दाल, पापड, साग, तरकारी अनि स्यालेडहरू र अचार।
सो गाइज अब स्टार्ट गरौँ, खाना खाऊँ। स्यालेड भनेर हाँस्दै हो। तैँले खाना खानुभन्दा अगाडि के गरिस् ल भन् त?
ए हात धोएँ,
त्यो त्यसपछि
त्यसपछि वाइफाई।
वाइफाईको पासवर्ड हाल्यो, त्यसपछि के लुज गरी, त्यसपछि गाइज यसले बेल्ट पनि लुज गर्यो। खाना खान सजिलो हुन्छ भनेर। अब मोटा आएपछि यही गाह्रो छ हामीहरूलाई त, के फरकै पर्दैन। पुरै यो के भन्छ यसको नाम, यो पिफम लगाएर पनि हामी खाइदिन्छु, केही गाह्रै हुँदैन। पिफम त हुन्छ यसको भित्र, यसलाई के भन्ने चेस्ट कार्ड आएर होइन, 100-150 वाला। सो अब स्टार्ट गरौँ गाइज, सबले सकिसक्यो, म चाहिँ भिडियो बनाएर बसेछु।
रोटी पनि राखेँ,
सो अब खान्छु म। सो गाइज अनि कस्तो मासु देखाउन बिर्सेको क्या, फेरि यहाँ मटन मैले यहाँको फेभरेट तपाईँहरूलाई धेरैचोटि भनिसकेँ होला होइन।
यति रोटी, लास्टै रोटी
यहाँ खाना खाने ठाउँ हाम्रो यो भट्ट होटलको चाहिँ एकदमै फेमस, फेमस भन्दा नि मलाई मनपर्ने कि। छोरोलाई के मनपर्छ छोरो? चिकन बफ के मनपर्छ? माछा। ऊ अलगै होला माछा। अल्कालाई मटन, भाइलाई चिकन, सो जे पनि।
अलराउन्डर
अनि मलाई त अब त्यही मटन र माछा खान मिल्ने, त्यसैले पनि अब मटन नै, माछा अन्न मनपर्छ।
भन्नु पर्यो होइन।
अरू केही अप्सनै छैन नि त मलाई। सो गाइज घिउ हेर्न सक्नुहुन्छ, घिउ लगाएर यसरी सुपमा चोपेर
यति रोटी पनि छ।
टोटल यस्तो टेस्टी छ।
सो गाइस अब हामी चाहिँ खाना खाएर निस्किन थाल्यौँ यहाँबाट। यो चाहिँ यो मान्छे चाहिँ चिन्ने नसक्ने, को खोइ बाटोमा भेटाएको थिएँ।
त्यो वाला दिएन एकचोटि यस्तो
त्यो बेला त मात्र अन्दाजको हुन्छ।
सेम कसम, यो त साँच्चीकै त्यो बाइकमा गएर कसैको सामान हातबाट खोसेर भाग्ने जस्तो देखिन्छ।
Same to same
सानो कस्तो देखियो बाबा?
होसियार है, होसियार होसियार।
हो।
कस्तो देखिन्छ र बाबा? कस्तो देखिन्छ?
चोर, उसले चोर भनिहाल्यो त।
ब्याङ्कमा चोर्नु जान्छ।
सो गाइस हामी चाहिँ अब चाहिँ यहाँबाट खाना खाएर निस्किन थाल्यौँ। सो 2 बजिसक्यो, अब चाहिँ हतार हुन्छ फटाफट जाउँ। यो 2 किलो राखिदिनु न। सो गाइस हामी चाहिँ यहाँबाट सुन्तला लगेर जाँदैछौँ। राम्रो राम्रो राखिदिनु होला है, राखिदिनु न छालेर। सो गाइस अनि हामीले यहाँबाट चाहिँ लसुनको अचार पनि लगेर गयौँ।
सो गाइज अहिले चाहिँ हामी खानी डाँडा पुगेर होइन कालो चिया खाँदैछौँ। सो एकदमै चिसो रहेछ गाइज यहाँ सोचे भन्दा बढी।
हामी चाहिँ भर्खरै घर पुग्यो। घर पुगेर म चाहिँ फ्रेस भएर लुगा चेन्ज गरेँ अनि आकाश चाहिँ हामी साथीसँग गइहाल्छ। सो मेरो छोरा चाहिँ घर पुग्यो थियो, फेरि मोबाइलमा स्टार्ट। सो गाइस हामी चाहिँ घर पुगेर फ्रेस भएर म चाहिँ यहाँ मनोज चाटमा पानीपुरी खान आइसकेँ। मलाई चाहिँ यहाँको पानीपुरी एकदमै मनपर्छ। सो म त एकछिन पनि रोक्न सक्दैन। सो म खान आइसकेँ। ओप्पल चाहिँ यहाँ खान थालिसक्यो होइन। हामीले पानीपुरी खाएर यति धेरै मेरो त पेट भनेर यस्तो भइसक्यो। यो ओप्पललाई चाहिँ पेट भराएन अरे, फेरि आइसक्यो खान। हामी चाहिँ घर पुग्यो। घर पुगेर चाहिँ छोरो मोबाइल हेर्दै थियो। छोरो सानो मम्मीले के ल्याइदिएछ? यो रोटीहरू चाहिँ मम्मीले मेरो लागि बनाइसकेको माइत लग्नलाई, अरे ससुराली, अरे पहिला। सो मम्मी त्यहाँ खाना पकाउनु लाग्छ छ, त्यहाँ ब्लाउज ल्याउँदै फर्केर घरमा सुत्न लागिसक्यो। सो आकाशहरू चाहिँ अहिले आइसक्यो। अनि यिनीहरू तिनजनाको हाँसो भइरहेछ भयङ्कर। यो धुवा धुवाले गर्दा मोबाइल पनि देखिरहेन। किन हाँस लाग्छ हौ राजा यसरी?
So guys good morning. So guys हिजो यात्रा गर्दा गर्दा राति एकदमै थाकेर अनि सिधै सुतिहालेँ अनि भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको थिएन। सो अहिले चाहिँ आज चाहिँ बिहान भ्लग कन्टिन्यू गरिरहेको छु। अनि छोरो चाहिँ यहाँनिर होइसिन्छ गाइज, बिहान बिहान उठेर रेडी भइहाल्छ। छोरो के को लागि रेडी भइसक्यो? हजुर घरैभित्र बस्ने मान्छेले रेडी हुनुपर्छ,
हजुरसँग मोबाइल बनाउँछ।
जान मिल्दैन। अनि सो जनक पनि यहाँ रेडी हुँदैछ। सो रवि भाइ पनि रेडी भइसक्यो फ्रेस भएर। अनि आज चाहिँ अलिअलि कामहरू छ। अनि म अब चाहिँ भ्लगको एन्डतिर तपाईँहरूलाई भन्दैछु गाइज, मैले हिजोदेखि भनेको थिएन खासमा चाहिँ आज के सरप्राइज हो भन्दाखेरि आज चाहिँ हाम्रो यात्रा स्टार्ट भएको रिजन के हो भनेपछि खासमा म अब चाहिँ भनिदिँदैछु तपाईँहरूलाई, हाम्रो छोरोको चाहिँ मुन्डन हुनेवाला छ। अनि अब आउँदै गरेको भ्लगमा मुन्डन कपाल काट्ने। सो अनि
केटीले काट्ने, केटीले।
केचीले
तबला हुँदैन।
हुनुपर्छ टक्ला फर्स्ट टाइम हो छोरो, केही हुँदैन। अनि सो अबको आउँदै गरेको भ्लगहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा भिडियोजहरू जनकपुरको पनि आउनेछ, किनभने हामी छोरोको मुन्डन गर्न हामी चाहिँ जनकपुर जाँदैछौँ गाइज। सो आज चाहिँ अलिअलि केही सपिङहरू गर्नुपर्नेछ। सो सपिङहरू गरेर अनि त्यसपछि हामी निस्किन्छौँ जनकपुरको लागि बाइकमै भोलि बिहान गाइज। सो अनि यो भ्लग चाहिँ धेरै लामो भइसक्यो होला जस्तो लाग्दैछ मलाई। सो आज चाहिँ यो भ्लगमा यति नै गरौँ गाइज। अनि योभन्दा अगाडिको भ्लगहरू चाहिँ नेक्स्ट भिडियोमा। सो आजलाई यति नै, यति भन्दै बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.